हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले घरमै ब्रेड रोल बनाएर देखाउन गइरहेको छु। यो चाहिँ बनाउन पनि सजिलो छ र खाँदा पनि टेस्टी हुन्छ। यसलाई चाहिँ हजुरले नास्ताको रूपमा बनाएर खान सक्नुहुन्छ। ल आउनुहोस् है त ब्रेड रोल बनाऊँ। ब्रेड रोल बनाउन चाहिँ मैले एउटा बाउलमा उसिनेको आलुलाई कोरेसोमा कोरेर राखेँ। त्यसमा चाहिँ मैले प्याजलाई एड गरेँ, त्यसपछि अदुवा लसुनको पेस्ट अनि हरियो खुर्सानी काटेको, त्यसपछि स्वादअनुसार नुन, जिरा पाउडर अनि कागती निचारेँ। अब यो सबैलाई चाहिँ म यसरी मुछ्न गइरहेको छु। मैले चाहिँ यहाँ छेउमा यही ब्रेड पाएँ। हजुरहरूले चाहिँ अझै त्यो ब्राउन ब्रेड, अलिक राम्रो ब्रेडहरू पाउनुभयो भने चाहिँ अझै राम्रो बन्छ। यसलाई चाहिँ अब हामी यसरी पानीमा डिप गर्दछौँ। पानीमा डिप गरिसकेपछि यसमा भएको एक्स्ट्रा पानीलाई चाहिँ हामी यसरी निचारेर फाल्छौँ। अब चाहिँ अघि बनाएको आलुको स्टफिङलाई यसमा राखेर यसलाई एउटा रोलको सेपमा गोलो गोलो बनाउँदछौँ। यो ब्रेड चाहिँ अलिक राम्रो खालको नभएको कारणले गर्दा यसरी यो निकै टाइम लागिरहेछ निचोर्नको लागि र बिचबिचमा फुट्दै पनि छ। हजुरहरूले अर्को ब्रेड लिनुभयो भने चाहिँ त्यसमा चाहिँ हामीले पानी लगाएर पनि बेलनाको सहायताले हामी त्यसलाई बेल्न सक्दछौँ। बेलेर एउटा रोटीको सेप बनाएर अनि त्यसमा चाहिँ यो आलुको स्टफिङ भरेर यसरी रोलको सेपमा हामी बनाउन सक्दछौँ। मैले चाहिँ यसरी सबै रोलहरू बनाएर तयार पारिसकेँ। यसलाई चाहिँ हजुरहरूले डिप फ्राई र सेलो फ्राई दुइटै गर्न सक्नुहुन्छ। मैले चाहिँ सेलो फ्राई गरेर देखाउन गइरहेको छु। तेललाई चाहिँ मिडियम हिटमा तताउनु पर्दछ र यसरी सबै ब्रेडहरू राखेर एक एक साइड मजाले पाकिसकेपछि यसलाई फर्काउनु पर्दछ र सबैतिर मजाले क्रन्ची हुने गरी पाकिसकेपछि यसलाई चाहिँ एउटा छाक्नेमा मैले राखेर यसको तेल सबै निकालेको छु। अब चाहिँ मैले यसरी सर्भ गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो ब्रेड रोल कति राम्रो बनेको छ भनेर। मेरो भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाई, हजुरहरूको दिन शुभ रहोस्। भिडियो मन पर्यो भनेदेखि please like, share and subscribe.